सानो कुरा केही भन्यो भने मम्मीले जब नदिएको मुखै नलाग्ने। त्यसरी मम्मीसँग धेरै मुख मुखै लाग्ने, मम्मीले जे भने पनि बोली फर्काइहाल्ने बानी चाहिँ नगर अबदेखि। छोरा भने पनि छोरी भने पनि हामी नै हो। हेर छोरीले कमाएन, छोरीले केही गरेन भनेर चाहिँ नभन्नु। कन्टेन्टै हुँदैन कि मसँग भन्ने हो भने चाहिँ। यति म गएन भने नि मम्मीमा खर्च पठाइदिन्छु। सन्चो जस्तो पनि थिएन, झन् त्यही बेलामा अलिक प्याक भइदियो कि मलाई बाटो सम्झिँदा गाडी सम्झिँदा मलाई घर जानै मन लाग्दैन कि। मलाई धेरै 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 सम्झना छ मम्मी। ज्यान चाहिँ नगयो नि त्यो टाउकोमा मम्मीलाई बाबालाई सपनामा देखिरहेको हुन्छु कि झन् कस्तो डर लाग्छ है। अब चाहिँ म चाहिँ झाडु लगाउनलाई रेडी भइसकेको छु साथीहरू होइन। फर्स्टमा त
पारी त्यो डाँडामा सँगै चढौला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउँ।
हेलो गाइस, नमस्ते, welcome to back my new video. स्वागत छ हजुरहरूलाई डली भ्लगमा। आइ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि फेरि आज म ड्युटी जाने क्रममा फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई पनि स्वागत छ। म चाहिँ आज बिहान बिहानै होइन, बिहानै 6 बजीतिर उठेर नुहाएको। आमा कस्तो चिसो भएको, ज्यान चाहिँ नुहाएको हेर्नुहोस् त्यो टाउकोमा ज्यान त नरुन म सक्दिनँ। चैत लाग्ने बेला हुन्छ क्या, चैत लाग्ने बेला हुन्छ क्या। अहिलेसम्म झाडु गएको छैन। टाउको नुहायो यस्तो चिसो छ है, लास्ट छ। आज टोपी पनि ल्याएन, टोपी पनि ल्याएन, लास्टै चिसो छ। अनि काम गर्नु भने चाहिँ हिजोदेखि म एक्लै भएको छु। दिदी चाहिँ जानु भइसक्यो, अस्तिको दिनसम्म आउनु है, अनि हिजोदेखि चाहिँ आउनु भएन। आमा छ्या, कस्तो फोहोर मुख, कस्तो फोहोरको त बास्ना त मुखमै स्वाट्टै पस्यो त हौ बोलेको बेलामा। अनि दिदी चाहिँ हिजोदेखि आउनु भएन, अनि म एक्लै छु काम गर्नुमा। अनि दाइ एकजना दाइहरू पनि हुनुहुन्छ। अब हिजो चाहिँ फेरि हल्का हल्का बिजी जस्तो भएको थियो। अनि दाइहरू सबैजना किचनमा बिजी हुनुभयो नि त, बाजे हुनुहुन्थेन, किचनको सेफ सर हुनुहुन्थेन। अनि म एक्लै बाहिर अनि दाइहरू चाहिँ भित्र हुनुहुन्थ्यो। अनि अलिक बिरामी पनि थिएँ है हिजो म, अलिक सन्चो जस्तो पनि थिएन, झन् त्यही बेलामा अलिक प्याक भइदियो कि आमा पनि थकेर नि त कस्तो अलिक गाह्रो गाह्रो भइरहेको थियो। के गर्नु अब कोही छैन होइन, त्यो पनि गर्नु परिहाल्यो कोही नभएपछि त। अनि त्यही हो साथीहरू, अनि अब म चाहिँ ड्युटी जाँदैछु। कति यसले ड्युटी गएको मात्रै भिडियो बनाउँछ भन्नुहुन्छ होला, अब यस्तो कन्टेन्टै हुँदैन कि मसँग भन्ने हो भने चाहिँ। कतै घुम्न नि जान फुर्सदै हुँदैन, अरू रुममा बस्नु पनि भ्याउँदिनँ। अनि के कन्टेन्ट बनाउने, ड्युटी जाने आउने नै भयो भने भिडियो चाहिँ लगाइदिउँ भनेर भिडियो नलाएको मैले कति धेरै भइसक्यो नि त। जस्तै एउटा लगाएँ त्यहाँदेखि फेरि लगाएको छैन। अनि आज चाहिँ म ड्युटी जाँदैछु। अनि अब के गर्नु, यस्तै हो, मलाई केही बोल्नै आउँदैन।
होइन होला, के हो?
अब ड्युटी जाने क्रममा चाहिँ अस्ति नै चाहिँ कति कुराहरू छुटेको कि बोल्दा बोल्दै होइन, त्यस्तो साथीहरू कुराहरू छुट्छ, कहिले भिडियो के भइदिन्छ कहिले के भइदिन्छ। अनि मैले चाहिँ घरतिर कल नगरेको पनि थुप्रै दिन भइसक्यो, मोबाइलमा ब्यालेन्स नै छैन कि। अब घरतिर झन् पैसा खासै हुँदैन नि त हाम्रो घरतिर त। अब घरतिरबाट कल गर्ने त कुरै भएन। मैले मतलब मम्मीले पनि कल गर्नुहुन्छ, तर मम्मीकोमा अहिले ब्यालेन्स छैन, त्यही भएर मम्मीले कल गर्नुभएको थिएन। अनि मैले पनि प्लस मेरोमा पनि ब्यालेन्स सकिरहेको छ कि, त्यही भएर मैले पनि कल गरिरहेको छैन। मम्मीसँग बोल्न चाहिँ मन लागिरहेको थियो, ब्यालेन्स नभएको कारणले मैले चाहिँ कल गर्नु पाएको छैन। धेरै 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 सम्झना छ मम्मी। मम्मीले यो भिडियो त हेर्न पाउनुहुन्न होला होइन, मम्मीको किनभने ठुलो फोन छैन, मैले सानो फोन पनि मैले हिजो भर्खर पठाइदिएँ नि त, ठुलो फोन पनि म किनिदिन्छु भोलि पर्सि। त्यही भएर साथीहरू, अनि मम्मीले चाहिँ फोन पनि गर्दैन, हप्तामा दिनकै नभए पनि हप्तामा एकचोटि कल गर्ने गर, 2-3 दिनमा एकचोटि कल गर्ने गर भन्नुहुन्छ। अनि अब ड्युटीमा बिहानै गयो बेलुका आउँछ होइन, बेलुका म रुम पुग्दाखेरि मम्मीहरू सुतिसकेको हुन्छ। बिहान पनि अब त्यही त हो नि, म उठ्दाखेरि मम्मीहरू काममा गइसक्नुहुन्छ, गाउँमा त्यस्तै त हो होइन। अनि त्यही भएर चाहिँ मैले कल गर्न पाएको छैन। मैले चाहिँ धेरै सम्झिरहेको छु मम्मी बाबाहरूलाई, सम्पूर्णलाई, मेरो भाइ बहिनी सबैजनालाई सम्झिरहेको छु होइन, किनभने मलाई चाहिँ घरको धेरै याद आउँछ। अब घरको याद नआउने चाहिँ को चाहिँ हुन्छ, त्यही पनि मलाई मतलब अलि धेरै नै याद आउँछ। मम्मीलाई बाबालाई सपनामा देखिरहेको हुन्छु कि झन् कस्तो डर लाग्छ है, ला के भयो कि, मतलब सपना पनि फेरि खतरनाक खतरनाक देखिरहेको हुन्छु कि होइन। अनि ला के भयो कि भनेर बहिनीलाई म्यासेजमा सोधिरहेको हुन्छु। बहिनीसँग चाहिँ कुरा भइरहेको हुन्छ म्यासेजमा होइन, ऊ चाहिँ अनलाइन आएको हुन्छ नि त। अनि मम्मीहरू चाहिँ तल बस्नुहुन्छ बेसीमा, अनि त्यही भएर मम्मीसँग चाहिँ खासै बोल्नै पाउँदैन कि, भाइ बहिनीसँग त बोलिरहेको हुन्छु, मम्मीसँग चाहिँ बोल्न पाउँदिनँ। फोन नगरे पनि छोरीले बिर्सेन भन्नु मम्मी, म फोन गरिहाल्छु नि, म सम्झिहाल्छु। अनि मम्मीले चाहिँ एकदमै घर बोलाइरहनु भएको थियो कि मलाई। अब यहाँदेखि घर जानलाई 8-9 घन्टा लाग्छ नि त काठमाडौँदेखि हाम्रो घर जानलाई त। अनि मलाई फेरि गाडीमा एकदमै एकदमै धेरै भमिट हुने, गाडी लाग्ने हुन्छ कि मलाई, त्यही भएर अब होइन घर जान मन लाग्छ, आफ्नो घर किन जानु मन लाग्दैन। मलाई बाटो सम्झिँदा गाडी सम्झिँदा मलाई घर जानै मन लाग्दैन कि। फेरि मामु काठमाडौँ आउनुभयो भने त्यस्तै मामुलाई पनि एकदमै धेरै भमिट हुने यस्तो हुन्छ। अनि के गर्ने के गर्ने भइरहेको छ कि वैशाखमा घर आऊ भन्दै, वैशाखमा भन्दा पनि आजभोलि नै आऊ भन्दै हुनुहुन्थ्यो। अनि म वैशाखमा आउँछु भनेर बसिरहेको थिएँ। अनि मेरो मुड चेन्ज भयो, गाडी सम्झिन्छु होइन, बाटो सम्झिन्छु, त्यो घुमेको बाटो, मलाई घर जानै मन लाग्दैन। यस्तो घरै जानु मन नलाग्ने भन्दा पनि त्यो गाडीले गर्दाखेरि चाहिँ मलाई गाडी लागेको हुनाले चाहिँ मलाई यस्तो घर जानु मन नलागेको, यस्तो घरै जानु मन नलागेको चाहिँ होइन साथीहरू होइन। मम्मीले चाहिँ जसरी भए नि आऊ भन्दै हुनुहुन्थ्यो। अब के गर्ने गर्ने म टेन्सनमा छु। अब यति म गएन भने नि मम्मीलाई म खर्च पठाइदिन्छु भनेर सोचिरहेको छु। मम्मीले चाहिँ घरमा आऊ अनि चामल सामल लिएर जाऊ तिमीलाई भन्दै हुनुहुन्थ्यो। अब हेरौँ के हुन्छ। आमा खुवाउने औँसीमा आउँछु भनेको थिएँ मैले चाहिँ। अनि कस्तो फेरि टेन्सन भयो कि जानु आउनु 4-5 दिन लाग्छ होइन। अब गयो घरमा गएपछि 2-3 दिन त 2 दिन नभए बस्नु परिहाल्यो भने यहाँ फेरि यहाँ काम गर्ने मान्छे पनि छैन नि त, के गर्ने गर्ने भइरह। अब त्यही पनि मामुलाई म एकचोटि सम्झाउँछु, अब दसैँमा मात्रै आउँछु कि बा भनेर बुट सामानहरू पठाइदिनु भन्दैछु। हेरौँ मम्मीलाई अब नाच्छ लागेको होला नि त होइन, छोरी घरमै बस्दै हुन्थ्यो, गाउँ समाजले कुरा काट्छन् होइन, तेरो छोरी त कमाउन गएको छ तँलाई कति पठाइदिन्छ सोध्नुहुन्छ। गाउँ समाज भनेको सबैको त्यस्तै त हो नि, ए छोरी कमाउने छ के चिन्ता भन्नुहुन्छ होइन। अब छोरीको हालत यहाँ फेरि खतरनाक छ, छोरीको नाजुक अवस्था चलिरहेको छ अहिले होइन। अब के गर्नु त, मम्मी बाबालाई पनि त्यस्तो सुनाउने त मेरो पनि मन थिएन। यस्तै हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। भएर बाइक पनि कति आएकै गएको थियो, आएको आएकै आएकै गर्छ त हामीलाई चाहिँ गरेर हेत्तेरिका जताबाट गयो नि गाडीको उयो चाहिँ धेरै आउँछ कि साउन्डहरू, त्यसको लागि चाहिँ सरी। अब बाटोमा हिँड्दाखेरि गाडीको साउन्डहरू त आइहाल्छ, मलाई यो गाडीको साउन्डहरू साइलेन्ट गर्न चाहिँ आउँदैन कि भिडियोमा, त्यो साइलेन्ट गरेपछि पुरै भिडियो नै साइलेन्ट हुन्छ। अनि त्यही भएर गाडीको साउन्डहरू चाहिँ साइलेन्ट गर्न आउँदैन मलाई। गाडीको यो घ्यार घ्यार गोर गोरहरू आउँछ होला, त्यसको लागि चाहिँ सरी भन्नुहुन्छ होइन। अब कति समाजहरू मेरो गाउँमा मात्रै होइन, सबै ठाउँमा यस्तै हुन्छ। अब तेरो छोरी त कमाउनु गएको छ, अब घरमा गएपछि भन्नुहुन्छ नि त छोरीले कति ल्याएर दियो, छोरीले कति पैसा पठाइरहेको छ, छोरीको कमाइ कस्तो भइरहेको छ, तेरो छोरी त काठमाडौँमा छ, मलाई त यस्तो ल्याइदिन्छ उस्तो ल्याइदिन्छ यस्तो दिन्छ उस्तो दिन्छ भनेर भन्नुहुन्छ कि। तर अब सधैँ एकै नाच हुँदैन नि त मान्छेहरू। मेरो योभन्दा अगाडि त झन् यस्तो नाजुक अवस्था थियो नि, मैले बरु अहिले अलिअलि घरमा भए नि अलिअलि भए नि खर्च पठाएर हुन्छ कि।
एक वर्षसम्म त मैले एक रुपियाँ पनि पठाइनँ कि घरमा, दिन पनि पठाइनँ भने मेरो आफ्नै अवस्था यस्तो नाजुक थियो कि न घरमा भन्न सक्थेँ, न के गर्न सक्थेँ, न के गर्न सक्थेँ कि काठमाडौँ छ। मैले पहिला घरमा हुँदाखेरि के घुर्किन आउँथेँ भने म काठमाडौँ गयो भने एक रुपियाँ पैसा पठाउँदिनँ, मतलब मैले मागेको कुरामा पैसा दिनु भन्थेँ कि। अनि अब घरमा हुँदाखेरि त ए ड्याडी काठमाडौँ हुनुहुन्छ मलाई पठाइदिनु पऱ्यो, जसरी भए पनि चाहियो पैसा चाहियो, यस्तो खालको शब्दहरू गर्थेँ नि त मैले। अनि बल्ल आफू कमाउनु हिँडेपछि थाहा भयो नि त कसरी कमाउनु पर्दो रहेछ पैसा होइन, पैसा भनेको के हो, कति मेहनत गर्नु पर्दो रहेछ पैसा कमाउनुको लागि, दिनरात नभनिकन होइन। यस्तो यस्तै कुराहरू चाहिँ मैले भोगिरहेको छु। अनि अहिले मेरो बहिनी त्यस्तै म पहिला जस्तो थिएँ त्यस्तै त्यस्तै भइरहेको छ। बहिनी त त्यस्तो नहु भन्छु कि म होइन, तँलाई म भिडियो मार्फतै सम्झाउँछु, हेर पैसा कमाउनु एकदम गाह्रो छ, कति दिन रात भन्न पाउँदैन कि, कति 15 घन्टा हुन्छ कि 18 घन्टा हुन्छ कि होइन, 12 घन्टा हुन्छ कि घोटिनुपर्छ। अब अहिले बहिनी कस्तो, मतलब उसको त्यो एक उमेरै यस्तो हो कि त्यो होइन। म बहिनी तँलाई चाहिँ म यो भिडियो मार्फतै भन्छु, तँ त्यस्तो नगर न, मामु बाबालाई धेरै दुःख मैले त दियो दियो, अब मेरो भाइ बहिनीले त बुझ न यार, मलाई सम्झाउने कोही थिएन। मम्मी बाबा त हुनुहुन्थ्यो तर अब होइन आफूले भोगेको थिएन नि त, यस्तो गर्दाखेरि यस्तो दुःख हुँदो रहेछ है भनेर तिमीहरूलाई मैले सकेको जति दिइहाल्छु होइन। तर मम्मी बाबालाई, मम्मीलाई बाबालाई चाहिँ त्यस्तो टर्चर दिने नगर कि जुन कुरामा मम्मीको मन दुखोस्, बाबाको मन दुखोस्, यस्तो कुराहरू चाहिँ नगर तिमीहरू होइन। किनभने अस्ति तिहारमा जाँदाखेरि साथीहरू म यति रोएको, दसैँमा त केही भएन होइन, सिम्पलै भयो इधर उधर। मेरो बहिनी आजभोलि कस्तो टाइपको भएको छ भने, बहिनी हेर तैँले भिडियो हेर्छस् होला, मलाई एकदमै धेरै सल्लाह दिन्छु कि त त्यस्तो टाइपको नहो कि, त्यो समाजले कुरा काट्ने खालको टाइपको नहो कि, त्यस्तो खालको त छैन है, म त्यसरी पनि हिँड्दैन। तै पनि यो भन्न चाहन्छु कि मम्मीले सानो सानो कुरा केही भन्यो भने मम्मीलाई जवाफ नदिए त मुखै नलाग। त मम्मीले सानो सानो कुरा भन्दा पनि मम्मीलाई मुख लाग्ने, मम्मीको चित्त दुखाउने कुरा गर्छस्। मैले पहिला त्यस्तै गर्थेँ, मैले पनि रुवाएँ, धेरै रुवाएँ, मैले त्यही भएर अहिले बुझिरहेको छु नि त। अनि त्यही भएर तँलाई चाहिँ मैले भिडियो मार्फतै भन्छु कि त्यस्तो काम चाहिँ नगर त प्लिज। म केही चाहिन्छ भने मलाई भन होइन, म आफू नलाई नलाई भए पनि तँहरूलाई पठाइरहेको हुन्छु नि त, म दिन्छु। तिमीहरू मलाई केही चाहिँदैन, म लाउँदिनँ, म फाटेकै च्यातेकै कपडा लाएर भए पनि तिमीहरूको सब इच्छाहरू त पुरा गरेर हुन्छु नि त। त्यही भएर त्यो मम्मीले सानो सानो कुरा केही भन्यो भने घुर्काउने थर्काउने, मम्मीसँग जवाफै फर्काउने काम चाहिँ नगर होइन। भाइलाई पनि सम्झा, भाइ पनि सानै छ, भाइले पनि बुझ्दैन, त त अलिक ठुलो भइसकेस्, तैँले त अलिक बुझ्नुपर्छ। मम्मीलाई त्यसरी रुवाउने काम चाहिँ नगर होइन। अरू त के भन्छु र, अब अस्ति नै तिहारमा पनि हेरेर त्यस्तै भइहाल्यो तिहार, एकदमै खल्लो लागेको थियो मलाई। त्यसरी मम्मीसँग जवाफ दिने, यस्तो घुर्की लाएर बस्ने त्यस्तो काम चाहिँ नगर बहिनी। अब किन के गर्नु, हाम्रो छोरा भने पनि छोरी भने पनि हामी नै हो हेर। त्यही भएर यो कुराहरू चाहिँ मलाई सम्झाउँदैछु भिडियो मार्फतै। त्यसरी मम्मीसँग धेरै मुख मुखै लाग्ने, मम्मीले जे भने पनि बोली फर्काइहाल्ने बानी चाहिँ नगर अबदेखि। त पनि अब अलिक ठुलो नै भइसकिस्, यो कुराहरू तैँले पनि बुझ्नुपर्छ। घरमा भइहाल्ने रहेछ होइन, घुर्की देखाउने गर्ने, बाहिर हिँड्दाखेरि कति गाह्रो हुन्छ, त पनि बाहिर अरू घरमा बसेकी छस्, त्यही भएर यस्तो कामहरू चाहिँ नगर। आफ्नो आमा बाउ भन्नु, आफ्नो आमा बाउ जस्तो कोही पनि हुँदैन हेर। त्यही भएर मम्मीले सानो सानो कुरा भन्दा पनि त बोली फर्काउने यताउता चाहिँ नगर है, मैले तँलाई यहीँबाट भनेको छु।
बिस्तारो कामको माथि
हेर आफ्नो आमा बाउले जति जे भने पनि जे गरे पनि आमा बाउ भने आमा बाउ हो होइन।
जतिसुकै गाली गरे पनि जे गरे पनि एकछिन पो गाली गर्छ त, अर्को छिनदेखि त माया गरिहाल्नुहुन्छ नि होइन। अब नाजुक यो घरमा कस्तो नाजुक अवस्था छ तँलाई पनि थाहा होला। घरमा कमाउने को छ? ड्याडी एउटा हुनुहुन्छ होइन। अब मैले मेरो के कुरा गर्नु, आफ्नै ज्यान बाल्न पनि धाउ धाउ परिरहेको हुन्छ नि त, तँलाई त्यो कुरा थाहा छँदैछ। त्यही भएर मम्मीहरूलाई चाहिँ त्यस्तरी मम्मीले सानो सानो कुरा गर्दाखेरि पनि त रिसाउने यताउता चाहिँ नगर। मेरो बहिनीलाई चाहिँ यही भन्न चाहन्छु कि मम्मीले सानो सानो कुरा गर्दाखेरि पनि त रिसाउने यताउता चाहिँ नगर, फिटिक्कै नगर। भाइलाई पनि सम्झा बरु, भाइ पनि हेर अब भर्खर सानो छ, भाइलाई पनि सम्झा तैँले। अब के गर्नु, छोरा भने नि छोरी भने नि हामी नै हो, त्यही भएर हामीले बुझ्नुपर्छ यस्तो होइन। अब त मभन्दा त बुझ्ने भइसकिस्, तँलाई यस्तो कुराहरू सम्झाइराख्नु नपर्ला, त्यही पनि अलिकति सम्झाइदिएको। त्यही हो। मेरो मम्मी बाबालाई नि के भन्नु चाहन्छु भन्दा चाहिँ, ए छोरीले केही गरेन, मेरो छोरी यस्तो उस्तो भनेर चित्त नदुखाउनु मम्मी बाबा। हाम्रो पनि टर्न आउला नि त, हामी पनि दुःख गर्दैछौँ, हाम्रो पनि आउला पालो, हामी पनि कुनै दिन त्यो ठाउँमा पुगिन्छ होला होइन। दुःख गरेपछि सुखको दिन पनि आउँछ भने हाम्रो पनि आउला नि त। यही भन्न चाहन्छु, धेरै चिन्ता चाहिँ नगर्नु, छोरीले कमाएन छोरीले केही गरेन भनेर चाहिँ नभन्नु होइन। अब दुःख गर्दैछु, हाम्रो पनि एक दिन सुखको दिन आउँछ होला।
A few moments later.
धेरै अहिले चाहिँ म चाहिँ ड्युटीमा नि आइपुगिसकेको छु। अनि हेर्नु न ड्युटीमा यस्तो पत्रगोल छ, यता तास खेलेर हरि बिजोग बनाएको छ। अनि अब म चाहिँ यो सबै क्लियर गर्नुपर्ने हुन्छ। यो क्लियर गरेको होइन, अझ मैले काम गरेको छु, तपाईँहरूलाई देखाउँछु है त मलाई कति दुःख हुन्छ। दुःख नगरी पनि आउँदैन, गर्नु पाउँदैन, त्यो दुःख त गर्नु परिहाल्यो। दुःख त जति भए नि गर्नु साथीहरू, पल भइन्जेल आँट भइन्जेल दुःख त म गर्छु। यस्तो मलाई दुःख भयो यस्तो उस्तो चाहिँ मलाई छैन, म गर्छु। ल अब चाहिँ म यसरी गर्छु। अहिले यहाँ सबै सरसफाइ गरेको म भिडियोमा राखिदिन्छु है त। म चाहिँ झाडु लाउनुलाई रेडी भइसकेको छु साथीहरू होइन। फर्स्टमा त झाडु लाउनु पऱ्यो नि त। मेरो काम सुरुवात यहाँबाट हुन्छ। मलाई चाहिँ टोपी लगायो भनेर एकदमै मतलब यहाँको सेप सर्यो भने एकदम सुहायो भन्दै हुनुहुन्थ्यो। अनि आज मैले टोपी निकालेर आएको, राम्रो देखेछ अरे। हे भगवान् नसक्नु, म राम्रै देखेछु त। ल अब यो यहाँदेखि सुरु हुन्छ नि त हाम्रो, ट्याक्क सफा गरेर बाहिरसम्म निस्किनु पर्ने हुन्छ। यहाँ कुचो लगाएको चाहिँ मैले देखाउँदिनँ किनभने अलिक सानो छ ठाउँ। अनि उता बाहिरतिर कुचो लगाएको पोछा लगाएको सबै सफा गरेको देखाउँछु है त। आजको भिडियो चाहिँ यही रहेको छ।
अनि दाइ चाहिँ उतातिर अघिदेखि नै त्यो बत्तीहरू लाइटहरू निकालिरहनु भएको छ। अनि हाम्रोमा चाहिँ यहाँ त फेरि लाइन गएर यस्तो पाप भएको छ कि साथीहरू, लाइन गएर होइन हाफ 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 आइरहेको छ लाइन, अलिअलि पिल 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 बोलिरहेको छ। अनि यतातिर गेस्टहरू हुनुहुन्छ, यतातिर चाहिँ खाना खाइरहनु भएको छ। अनि अब मैले कामहरू सकेँ, मैले जे जे काम गरेको छु मैले तपाईँहरूलाई सेयर गरेको छु। अन्तिमसम्म स्किप नगरी अन्तिमसम्म हेरेर होला र छिटो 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 लाइक गर्नु होला। लाइक गर्नुभएको छैन भने र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया र सुझाव सल्लाह दिन चाहिँ नबिर्सिनु होला है त। नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट छुट्टिन्छु। Bye bye, love you all.